Hello and good morning everyone. Finally म चाहिँ अहिले घरतिर जान लागेको guys.
के छ युट्युब च्यानलको नाम?
RD Max 4YT, RD Max 4YT,
के? RD Max 4YT।
4YT। भर्खर सुरु सुरु हो, खासै छैन।
RD Max 4YT होइन?
तेल पनि राखेँ मैले, पेट्रोल पम्प भेट्दैन कि भन्ने भइराखेको थियो। हिजो लोकेसनमा चेक गर्दाखेरि अलिक टाढा देखाइराखेको थियो, तेल चाहिँ एकदमै थोरै थियो, पुग्दैन कि भन्ने भइराखेको थियो। झन् ठ्याक्कै भेटिहालेँ है। आजको यात्रा छ पाल्पातिर, पाल्पासम्मको। भिडियो चाहिँ पुरा नहुन सक्छ है गाइज, म बारम्बार भन्छु होइन, किनकि मेरो अलिकति यो क्यामेराले चाहिँ बेसी टिकाउँदैन होइन, त्यो कारणले गर्दाखेरि भिडियो पुरा हुँदैन। जहाँसम्म हुन्छ त्यहीँसम्मको भिडियो हेर्नु होला। म अहिले चाहिँ कलङ्की निस्किनको लागि चाहिँ हिँडेको छु गाइज। यो काठमाडौँ हाइवे देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समयको काठमाडौँको रोड बब्बाल बनेको छ क्या गाइज। फाइनल्ली गाइज म अहिले भर्खर कलङ्कीबाट चाहिँ बाहिर निस्किएको छु। बुटोल नारायणघाट जाने, अब यतातिर पश्चिम जानेतिर सबै यो रोड हुँदै जान सकिन्छ होइन। मेरो यात्रा पनि अब यताको सुरु भइसकेको छ। आजको मौसम यति बेलासम्म चाहिँ अलिअलि घाम लागिराखेको अनि अलिअलि बादल पनि लागिराखेको अवस्था छ। तर पानी चाहिँ नपर्दै हुन्थ्यो भन्ने चाहिँ भइराखेको छ है, किनकि पानी परेपछि डर छ गाइस, बाटो अलि अप्ठ्यारो छ, बाढी पहिरो जाने सम्भावना है, त्यस्तै छ। के गर्ने, नेपालको बाटो त्यस्तै हो। हेर्न सक्नुहुन्छ गाइस, यहाँदेखि चाहिँ फ्लाइओभर बनिराखेको अवस्था छ, काठमाडौँको फ्लाइओभर। यो चाहिँ कलङ्कीदेखि भित्र पर्छ है। यहाँदेखि उता चाहिँ सुरुङमार्ग भन्ने एरियामा चाहिँ सुरुङमार्गसम्म पुग्ने फ्लाइओभर हो यो चाहिँ। यसरी बनिराखेको अवस्था छ पुल चाहिँ। माथि अब पछि त्यहीँ माथि माथिबाट गरेर गाडी दौडिन्छ होइन। म चाहिँ अब काठमाडौँ सिटीबाट भ्यालीबाट बाहिर निस्केको अवस्था छ। यहाँदेखि अब कच्ची रोड भन्ने कि पक्की रोड भन्ने होइन, त्यस्तै त्यस्तै छ। अबको बाटो चाहिँ चुनौतीपूर्ण छ। ओके गाइज, भिडियो चाहिँ हेर्दै गर्नु होला के कस्तो लाग्छ है। यस्तै छ काठमाडौँ आउने बाटो चाहिँ। कहिले धुलो धुवा, कहिले चाहिँ हिलो पानी, त्यस्तै हो होइन। चुनौतीपूर्ण छ आउनको लागि पनि जानको लागि पनि होइन। देख्न सक्नुहुन्छ अहिले चाहिँ भ्यू दामी छ बिहान, अहिले मर्निङ भ्यू हो बिहानको है। म चाहिँ बिहानै 6 बजे, 6:30 बजे चाहिँ बागबजारबाट निस्केको थिएँ गाइस। थोरै बाटो चाहिँ भुलेको कारणले गर्दाखेरि पहिला सुरुमा हेरेको नि त, अब त्यति थाहा नभएको कारणले यता आउने बेला चाहिँ उता भक्तपुर साइडतिर गइरहेको रहेछु। अनि पर गएर म्याप हेरेको चाहिँ अलिक परै पुगिसकेको रहेछ। अनि फेरि फर्केर यता आएको है। त्यस्तै हो, सुरु सुरुमा गाह्रो छ, लोकेसनै थाहा हुन्न नि त, कुन बाटो कता जान्छ भन्ने थाहा हुन्न होइन। त्यो कारणले गर्दाखेरि कहिले काहीँ दुःख पनि पाइन्छ होइन। केही छैन, यता आइसकेको अवस्था छ। यहाँदेखि उता लागेपछि त बरु थाहा छ नि त, धेरैचोटि आइसकेँ, धेरैचोटि भन्दा पनि दुईचोटि आइसकेँ होइन। योभन्दा पहिलाको पनि मैले केही ठाउँका भिडियोहरू चाहिँ देखाएको थिएँ है, काठमाडौँ आएको र काठमाडौँको केही भिडियोहरू चाहिँ देखाइसकेको थिएँ। अहिले चाहिँ म फर्किन लागेको अवस्थामा छ। पाल्पा पुग्ने हो गाइस, टाढा छ बाटो। बाटो कस्तो छ, कन्डिसन कस्तो छ होइन, पानी आएको छ कि छैन।
पानी नपरे त हुन्थ्यो भन्ने हो हैन, पानी पऱ्यो भने चाहिँ अलि बिजोग हुन्छ क्या, त्यस्तै छ है। अब यहाँदेखि मुग्लिनसम्म चाहिँ लगभग लगभग ओह्रालै छ भनौँ होइन, झर्न पर्छ। हेर्न सक्नुहुन्छ है गाइस। यो चाहिँ नौबिसे सुरुङ मार्ग भन्छ है, नागढुङ्गा नौबिसे होइन। यो चाहिँ धादिङ एरिया भ्यू हो। केही माथि माथि चाहिँ पुरा पानी एकदमै ठुलो आइरहेको छ। म पनि केही मात्रामा भिजेँ है, अन्त रेनकोट लगाएको छु लगाउनलाई, त्यही पनि अब पानीले कुट्यो भेट्यो भनौँ होइन। देख्न सक्नुहुन्छ माथि पहाडतिर चाहिँ पुरै पानी आएको छ, तल तल चाहिँ खासै आएर रहेछ होइन। पानी नपरिदियोस् भन्ने सोचिरहेको छु। पानी पऱ्यो भने मलाई मात्रै होइन क्या, सम्पूर्ण यात्रुहरूलाई चाहिँ असहज फिल हुन्छ होइन। हेर्न सक्नुहुन्छ माथि माथि चाहिँ पुरै पानी परेको छ है। चेकिङ चलिरहेको रहेछ अगाडि चाहिँ, हेर्दै जाऊँ बाइकलाई रोक्छ कि रोक्दैन है त। आज 3-4 ठाउँ चेकिङ बस्नु भएको थियो होइन, तर कहीँ पनि मलाई चाहिँ बाइकलाई चाहिँ रोकेको छैन अहिलेसम्म है। केही छैन, आफूसँग भएपछि खासै त्यति डराउनु पर्ने, डराएर भाग्नु पर्ने त्यस्तो अवस्था छैन होइन। रोक्नु भएको छ भने चाहिँ रोकेरै बस्दा हुन्छ होइन। आफूसँग लाइसेन्सहरू छैन भने पनि रोक्नु पर्यो, नियम त पालना गर्नु पर्यो नि त होइन, गल्ती आफ्नो हुन्छ नि त। एकदमै डेन्जर एरिया रहेछ यता पनि, यहाँ पनि टोल झरेको रहेछ। यो मुग्लिन सडक खण्ड भनेको लास्टै हो क्या, डेन्जर एरिया। के को हतार होला क्या गाडीहरूलाई क्या, मौसम अहिले एकदम स्मार्ट भएन। फाइनल्ली गाइस म चाहिँ अहिले मुग्लिन आइसकेको छु। देख्न सक्नुहुन्छ गाइस, यहाँदेखि राइट साइड चाहिँ पोखरा जान सकिन्छ भने लेफ्ट साइड चाहिँ नारायणघाट मुग्लिन बजार। त्यो मुग्लिन बजार पनि ठुलै छ होइन, देखिरहेको छु। यहाँदेखि माथिल्लो बाटो चाहिँ नारायणघाटतिर जान सकिन्छ, यो नारायणघाट जाने बाटो माथिको चाहिँ।
यो तल्लो चाहिँ पोखरातिर जाने बाटो है। म चाहिँ यता खैरेनीटार भएर अब भिरनाथ हुँदै त्यहाँनिर निस्केर बल्ल पाल्पा जाने हो। त्यसले गर्दाखेरि यो बाटोतिर चाहिँ लागेको अवस्था छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ त्रिशुली र मर्स्याङ्दीको सङ्गम स्थल। यहाँदेखि तलतिर चाहिँ तलतिर अझै त्रिशुली नै पर्छ होइन, केही तलसम्म। अनि त्यसपछि गण्डकी मिसिएपछि बल्ल गण्डकी नदी हुने होइन, काली गण्डकी मिसिएपछि चाहिँ गण्डकी हुन्छ यहाँ। योभन्दा माथि चाहिँ सबै त्रिशुली है। यहाँ चाहिँ सङ्गम स्थल त्रिशुली र मर्स्याङ्दीको। ओके let's go guys. कति बज्यो के बज्यो होइन, घडी चाहिँ हेरेको छैन होइन, थाहा छैन। यो चाहिँ पोखरा जाने रोड हो गाइस। कस्तो छ, केही ठाउँहरूमा अझै पनि बनाउँदैछ होइन। यतातिर त अझै बनाएको छैन, चाहिँ पुरानै रोड हो। अगाडि अगाडि चाहिँ चौडा गरेको ठाउँमा चाहिँ अझै केही ठाउँमा बनिसकेको छ भने केही ठाउँमा बनाउने बाँकी छ। त्यो चाहिँ अहिले देखाउँदै गर्नेछु है, हेर्दै गर्नु। देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ मर्स्याङ्दी जलविद्युत आयोजना। यहाँबाट चाहिँ मर्स्याङ्दीको जलविद्युत आयोजना निस्केको छ, देख्न सक्नुहुन्छ है। फाइनली गाइस म चाहिँ अहिले कृष्णभिर भन्ने ठाउँमा चाहिँ आइसकेको अवस्था छ। देख्न सक्नुहुन्छ यहाँको भ्यू। यहाँदेखि उता गहिरानिर अझै दामी झरना देखिन्छ है त्यहाँबाट चाहिँ, त्यो पनि देखाउने छु अहिले। ओके गाइस, देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो पहिरोले गर्दाखेरि यो होटलहरू चाहिँ बन्द रहेछ। नास्ता खान पर्ला भनेको नास्ता पसल चाहिँ बन्द रहेछ यो पहिरोले गर्दाखेरि। ओके let's go, अब पर गएर खाना होला गाइस। अघि विद्युत निकाल्नेतिर चाहिँ दामी थियो बस्नु जस्तो के अरे, यहाँ ठिक छ होला भनेर यहाँ आइहालेँ है। यहाँ चाहिँ खाने ठाउँ रहेनछ। ओके let's go guys, हेर्दै गर्नु होला भिडियो चाहिँ। फाइनल्ली म चाहिँ अहिले अप्पु खैरेनी भन्ने चाहिँ कटिसकेको अवस्था छ। देख्न सक्नुहुन्छ यो नारायण मुग्लिन पोखरा सडक खण्ड हो। कुना साइडको धेरै ठाउँमा चाहिँ पहिरोले पुरेको अवस्था छ भने अहिले वान वे सिङ्गल छेउतिरको रोडमा मात्रै गाडी हिँड्न दिएको छ। बर्खाको कारणले गर्दाखेरि धेरै ठाउँमा चाहिँ पहिरोले पुरेको अवस्था रहेछ। देख्न सक्नुहुन्छ पछिल्लो समयमा यतातिर चाहिँ धेरै ठाउँ काम सकिसकेको अवस्था छ। कुना साइडतिरको चाहिँ पुरा पहिरोले पुरै धेरै ठाउँ चाहिँ पुरेको अवस्था रहेछ क्या।